बाउ यहीँ छौँ, भाइ यहीँ छ होइन, विवाह गरे कि गरेन कि
अङ्कल
अनि छैन।
छ कि छैन भन्ने कुरा हामीलाई जानकारी छ। विवाहलाई ल्याएर मात्रै यसको चर्चाको विषयमा किन ल्याइदिने? बरु
कसैले कसैलाई प्रपोज गर्यो भने चाहिँ ग्रुपमा मेसेज जान्छ, फ्यामिली ग्रुपमा, अङ्कल मलाई यसले प्रपोज गर्यो, ड्याडी मलाई यसले यस्तो भन्यो, कोही केटा हेरिछस् कि नै, अब 2-4 वर्षपछि बिहा गर्नुपर्छ यताउति भन्नुहुन्छ, जिस्काउनुहुन्छ, सोध्नुहुन्छ। इभन मैले बिहे गर्नु पऱ्यो भने चाहिँ
ईब्सल त एउटा मेरो जीवन हो नि त, मैले प्रत्यक्ष राखेको मेरो जीवन हो। यसले कहाँनिर गल्ती गर्छ, कहाँनिर के गर्छ भने मलाई थाहा छ। यो त मैले लेखेको पुस्तक हो, त्यो अर्कोले पढ्नको लागि उति समय लगाउनुपर्छ कि।
जति लेख्न समय लागेको छ।
मैले अहिले 21 वर्ष पुर्याएँ, 21 वर्ष ईब्सल विवाह गरी। अब भोलि भने तपाईँले छोरा कहिले जन्माउने, छोरी कहिले जन्माउने भनेर सोध्ने, अनि पछि गइसकेपछि छोराछोरी जन्मिसकेपछि छोराको विवाह कहिले गर्ने, छोरीको विवाह गर्ने कहिले गर्ने, किन चाहियो यो?
कहिले गर्ने?
त्यो उसको त्यो पुरै त्यो सन्तान बढाउने हो कि उसको व्यवहार जीवनसँग उसले गरेको उचाइसँग जोडिने हो क्या?
विवाह भइसक्यो ईब्सलको, डिभोर्स पनि भइसक्यो, डिभोर्स भयो भनेर सोधिदिनुहुन्छ के?
डिभोर्स भयो।
के लाग्छ, के एन्सर हुन्छ तपाईँको? अब
साईको ठुलो महल होला, मेरो ठुलो मन हिरो, पटुकी बाँधी फौडी दनादन, चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ, घुङ्घरू बजा छम्की छमाछम।
ईब्सलको ड्याडी खासै गरेर अहिले चिन्दाखेरि ईब्सलको ड्याडी
मलाई त संसार जिते जस्तै फिल भइरहेको छ अहिले, साँच्चीकै यताउति दुइटैजना हुनुहुन्छ, एकदम खुसी लागिरहेछ मलाई।
तपाईँहरू जस्तो मिडियाहरूको पनि ठुलो हात छ, तपाईँहरूले पनि उसलाई चाहिँ स्पेस दिएर अनि उसको कला हो, उसको तपाईँको बोल्ने शैलीलाई तपाईँले सम्मान गरेर।
गल्ती गऱ्यो भने पनि पिट्ने सम्मान चाहिँ कसैले भन्नुहुन्न क्या, सकेसम्म यसो नगरै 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 मजाले मायाले सम्झाउनु। पचिसक्यो, मलाई केही लाग्नै छोडिसक्यो यस्ता कुराहरू। अब त रमाइलो लाग्न थाल्यो। अब चाहिँ के फिल हुन थाल्यो भनेपछि मैले पनि प्रगति गरेको रहेछ, मेरो पनि एक दुईजना मान्छे कुरा काट्ने रहेछन्।
छोरालाई मात्रै प्रगति हेर्ने समुदायमा छोरीको प्रगति भएपछि प्राउडफुल नहुने त कुरै भएन। धेरै खुसी छु म।
धेरै
मोटर चल्यो, गाडी गुड्यो, जुम्ला कालीकोटको झल्को लालीकोटको भनेर मैले एकदमै मन पराउँथेँ क्या। त्यसले गर्दाखेरि विशेष गरी ईब्सलको र फेरि ईब्सलले गाएको क्षेत्रमा दुईवटा चिज गुरुङ र
मैले कुरा गरेँ भने लाई भन्लाउ सेके, ए मैले कुरा गरेँ भने लाई भन्लाउ सेके, धान मकै गहुँ कोदो फापर खाइकन हुर्के कि, झल्को लाली ओठको, झल्को लाली ओठको,
गाउँ गाउँ।
लालीवटको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
पढाउँदाखेरि चाहिँ मैले यस्तो पिट्थेँ यिनीहरूलाई, तपाईँको म म्याथ साइन्स पढाउने होइन।
घरबाट बाहिर निक्लेपछि माटो नलागेर बाहिर हिँड्न सकिँदैन, खुट्टामा माटो लाग्नै पर्छ। हेर्नुहोस्,
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ र पछाडि ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ। आज हामीसँग कुराकानीको क्रममा चर्चित गायिका ईब्सल सन्ज्याल हुनुहुन्छ र उहाँको बुवा र उहाँको अङ्कल पनि साथमै हुनुहुन्छ र खगेन्द्रजीले क्यामेरामा सपोर्ट पनि गरिराख्नु भएको छ। एकछिनमा हामी उहाँलाई पनि जोड्नेछौँ र धेरैले चाहिँ ईब्सल सन्ज्यालको परिवारलाई हेर्न खोजिराख्नु भएको थियो, यस्तो राम्रो यस्तो संस्कारी गायिकाको परिवार चाहिँ कस्तो होला भन्ने कौतूहलता दर्शकमाझ पक्कै पनि भएको थियो। सो आज हामीले उहाँको परिवारसँगै बसेर केही कुराकानी गर्ने जमर्को गरेका छौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई राम्रा राम्रा कमेन्टहरू गर्न मन लागेको छ भने तलको कमेन्ट बक्स पनि खाली छ भन्दै लाग्छौँ कुराकानीतर्फ। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
Thank you, नमस्कार नमस्कार।
Thank you, thank you हजुर, thank you, नमस्ते।
okay, ईब्सलको त परिचय आवश्यक छैन, यता अङ्कल हुनुहुन्छ उता बुवा हुनुहुन्छ, बुवाबाटै सुरुवात गरौँ।
तपाईँ त
म हरिनारायण सन्ज्याल, ईब्सलको ड्याडी खासै गरेर अहिले चिन्दाखेरि ईब्सलको ड्याडी।
ओके, यता अङ्कल हुनुहुन्छ,
धन्यवाद।
नमस्ते, म चाहिँ विकास सन्ज्याल, म चाहिँ ईब्सलको अङ्कल,
अङ्कल आफ्नै अङ्कल होइन? ओके, धेरै दर्शकहरूले चाहिँ ईब्सललाई पनि कमेन्ट गर्नुहुन्थ्यो, क्वेसन सोध्नुहुन्थ्यो, यस्तो राम्रो गायिकाको परिवार कस्तो होला भन्ने भन्दै गर्दा आज जन्म दिने बुवा त्यसपछि अङ्कल सँगै हुँदाखेरि कस्तो फिल भइरहेछ?
आफ्नै अङ्कल हजुर।
मलाई त संसार जिते जस्तै फिल भइरहेको छ अहिले, साँच्चीकै यताउति दुइटैजना हुनुहुन्छ, एकदम खुसी लागिरहेछ मलाई।
ओके, काठमाडौँ आउनुभएको मौका पारेर हामीले पनि यो समयलाई सदुपयोग गरेका छौँ होइन? केही विशेष काम थियो कि अथवा छोरीलाई नै भेट्नको लागि हो कि के हो बुवा?
समस्या त परिरहन्छ, केही उपचारको काम पनि थियो र अब छोरीसँग लामो समय भयो भेटघाट नभएको, त्यो भेटौँ पनि भन्ने कुराहरू विशेष गरी।
ओके, म यो समाउँछु है त। ओके, जस्तो छोरीको यतिका धेरै प्रगति छ, कतिको प्राउड फिल लाग्छ हजुरलाई? किनभने तपाईँको बारेमा थोरै कुराकानी गर्नुपर्दा तपाईँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो, साहित्यमा पनि हुनुहुन्छ र जनप्रतिनिधिको रूपमा अहिले तपाईँले विभिन्न ठाउँमा गएर पूर्व होइन त्यो त्यति बेलादेखि नै एकदमै सामाजिक कार्यमा पनि तपाईँ अग्रसर हुनुहुन्थ्यो र आज छोरीको यतिका धेरै प्रगति देख्दाखेरि एउटा बाबुलाई चाहिँ कतिको प्राउड फिल हुँदो रहेछ?
अहिले होइन, पूर्व
त्यो त भइहाल्छ नि, छोरालाई मात्रै प्रगति हेर्ने समुदायमा छोरीको प्रगति भएपछि प्राउडफुल नहुने त कुरै भएन। धेरै खुसी छु म र मेरो परिवार सबै सम्पूर्ण समुदाय पनि खुसी छ।
धेरै खुसी हुनुहुन्छ होइन? ओके, छोरीको दोहोरी कतिको हेर्नुहुन्छ?
एकदमै हेर्छौँ,
मोबाइलभरि मेरै दोहोरी मात्रै छन्।
ओके,
हेर्न मन लागिहाल्छ, के गायो आजको दिन छोरीले के गरी भनेर कुरा नगरे पनि त यसो फेसबुक चलायो भने हेरिन्छ हेरिन्छ।
हेरिन्छ होइन? सबैभन्दा मन परेको दोहोरी चाहिँ कुन छ ईब्सलको?
ईश्वरको मन परेको विशेष गरेर झर्को लालीहोटको नै हो होइन। अब दोहोरी क्षेत्रमा पहिलो र फेरि यो कस्तो अवस्था पर्यो भने मिलन सरले करिब करिब यो सिर्जना गरेको 58तिर हो जस्तो छ, 58-59तिर।
हजुर हजुर।
त्यतिखेर कर्णालीमा भर्खर गाडी पुगेको थियो। मिलन लामा सरले त्यतिखेर नै त्यो चाहिँ सुरुवात गर्नुभयो।
म नजन्मेकै।
नजाने।
त्यतिखेर गर्दाखेरि हामीले धेरै सुन्ने गर्थ्यौँ। कर्णालीको क्षेत्रमा हाम्रो चाहिँ गाडी नै पुगेको थिएन, मोटर चल्यो गाडी गुड्यो जुम्ला कालीकोटको झल्को लालीहोटको भनेर मैले एकदमै मन पराउँथेँ क्या। त्यसले गर्दाखेरि विशेष गरी ईब्सलको र फेरि ईब्सलले गाएको क्षेत्रमा दुईवटा चिज गुरुङ र मिलन लामा र अर्को प्रसाई सरसँग पनि होइन, प्रसाई सरसँग र अर्को
रमेश प्रसाई,
पराजुली प्रकाश
धेरै सम्झिने लायकका धेरै हुनुहुन्छ।
प्रकाश पराजुली
तर चाहिँ ईब्सलले कर्णालीको क्षेत्रमा विशेष गरी मिलन सरसँग र अनि चिज गुरुङ सरसँग हाम्रो परिचय हो, हामी त्यहाँको समुदाय यस्तो छ, हामी बाला लगाउँछौँ, कोदो फापर खान्छौँ, हाम्रो अनि ढिँडो खाने चलन छ, हाम्रो संस्कार यो भनेर त्यहाँ उल्लेख गरेको छ क्या।
खान्छौँ, बुलाकी लगाउँछौँ। छ।
त्यसले गर्दा मलाई त्यतिखेर के लाग्यो भने कर्णाली क्षेत्रको भन्दा पनि विशेष गरी उहिलेको कर्णाली अञ्चलको राजनीतिक नेता भन्दा पनि माथिल्लो अवसर पाए, माथिल्लो ओहदाबाट ओजपूर्ण तरिकाले एउटा गीतको माध्यमबाट प्रस्तुत गरेको पाएँ कि मैले। त्यसले गर्दा म अत्यन्त मन पराउने भनेको त्यही गीत नै हो। हेर्नुहोस्, त्यसले प्रष्ट प्रष्टै दिएको छ त्यहाँको समुदायहरूको बारेमा, हाम्रो संस्कार यो हो, हाम्रो परम्परा यो हो, हाम्रा केटीहरूको समुदाय यस्तो छ, अनि हामीले कोदो लगाउँछौँ, हामी कहाँ धान पनि छ, अनि त्यस पछाडि स्याउ पनि
छ।
सबैलाई।
फल्छ, अनि त्यसै गरेर रारा भनेर देखाएको छ हाम्रो पर्यटकीय क्षेत्रको हिसाबमा। सबै क्षेत्रहरूलाई यसले समेट्दाखेरि त्यो गीतलाई मैले चाहिँ ती दुईवटा गीतहरूलाई धेरै मन पराएर हेर्छु र हेरेको पनि छु।
केही छ जवाफ उहाँको लागि?
म केही बोल्न सकिनँ, म केही पनि बोलिनँ, जे भन्नुभयो प्रष्ट भनिसक्नुभयो। म आफ्नो तारिफ सुन्न नसकेर मलाई हाँसो लागिरहेको छ अहिले।
ओके, अब यता अङ्कल हुनुहुन्छ, एकदमै माया गर्ने ईब्सललाई एकदमै धेरै सपोर्ट गर्ने व्यक्तित्वमा तपाईँ पनि पर्नुहुन्छ होइन? आफ्नै तपाईँको छोरी आज यो क्षेत्रमा हुँदै गर्दाखेरि कतिको खुसी लाग्छ आज हरेक ठाउँमा म ईब्सलको अङ्कल भन्न पाइएको छ नि?
एकदम खुसी लाग्छ हामीलाई, किन भन्दाखेरिमा अब छोरी, मैले चाहिँ छोरीलाई 73-74तिर 7-8 कक्षामा चाहिँ पढा पनि हो होइन।
पढाएको
ए हजुर
अब मेरो तपाईँको विद्यार्थी पनि हुनु उनी।
हजुर।
अनि तपाईँको अहिले पछिल्लो समयमा चाहिँ उनको चाहिँ गीतले अब कर्णालीको तपाईँको माटो छोएको छ होइन। अब ऊ आइसके पछाडि अथवा ऊभन्दा अगाडिका कलाकारले पनि तपाईँको कर्णालीलाई चिनाउने प्रयास त गरे, तर अहिले छोरी आइसके पछाडि चाहिँ कर्णालीको भाका अनि तपाईँको त्यहाँको संस्कृति, त्यहाँको सभ्यताहरू उजागर अझै भएको जस्तो लाग्छ होइन। अब छोरीकै कारणले हामीहरू हाम्रो व्यावसायिक जीवनहरू छ होइन। अब साथीहरूले पनि छोरीहरूको नामहरूदेखि लिएर अन्य कुराहरू पनि गरिराख्नुहुन्छ। छोरीहरूकै कारणले चाहिँ हामीहरू नेपालमा अब भेट्दाखेरि ऊ चाहिँ हाम्रो छोरी हो भन्न पाउँदा चाहिँ हामी चाहिँ गर्व नै महसुस गर्छौँ होइन। एकदम गर्व लाग्छ हामीलाई। छोरीलाई म बधाई पनि दिन चाहन्छु र पेसागत सफलता अझै माथि पुग्नु छ होइन। मजाले आफ्नो पेसामा चाहिँ निडर अब भएर लाग्न म छोरीलाई शुभकामना दिन चाहन्छु।
आहा, कस्तो राम्रो, धेरैबाट आशीर्वाद पाइराख्नु भएको छ ईब्सलले र पनि आफ्नो परिवारबाट यस्ता खालको हौसला आउँदै गर्दाखेरि चाहिँ अझै केही गरौँ भन्ने चाहिँ मनमा त्यो खालको भावना चाहिँ जागृत हुन्छ नि होइन?
सधैँ हुन्छ त्यो त, बिहान बेलुका सुत्दाखेरि पनि हुन्छ, बिहान उठ्दाखेरि पनि हुन्छ, अझै केही गर्न छ, अझै केही गर्न छ। अनि के अरे त्यो भावना हराउनै दिँदैनन्, झकझकाइहाल्छन् सबैजनाले, हाम्रो यस्तो अपेक्षा छ है तँप्रति भनिहाल्छन्। त्यो गर्दा चाहिँ भोलिको दिनमा चाहिँ मेरो प्लानिङ के छ, भोलि बिहान उठ्दा बित्तिकै मैले के गर्ने भनेर बेलुकै प्लानिङ हुन्छ मेरो, अझै केही गर्न छ, धेरै गर्न छ।
कस्तो राम्रो। ओके, सायद झल्को लाली ओठकोबाट ईब्सललाई धेरैले एकदमै धेरै वाच गर्नुभयो, त्यसको श्रेय चाहिँ खगेन्द्रजीलाई जान्छ, तपाईँको गुरु पनि हुनुहुन्छ, तपाईँको भेना पनि हुनुहुन्छ सायद होइन।
हजुर।
उहाँले नै तपाईँलाई एउटा संस्कारी बन्नको लागि चाहिँ एकदमै धेरै प्रेरणा दिइराख्नु भएको छ। इभन अहिलेसम्म पनि ईब्सलले के बोल्ने के नबोल्ने, कस्ता खालका गीतहरूमा आफ्नो स्वर दिने भन्ने खालको कुरामा चाहिँ उहाँले गाइड गरिराख्नु भएको छ। त्यो भएको भएर यो गीत चाहिँ सबैको लागि तपाईँको मुखबाट हामी थोरै सुन्छौँ।
मैले कुरा गरे भने लाई भन्लाउ सेके, ए मैले कुरा गरे भने लाई भन्लाउ सेके, धान मकै गहुँ कोदो फापर खाइकन हुर्के कि, झल्को लाली ओठको, झल्को
गाउँ गाउँ।
लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको झल्को लाली ओठको।
लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको।
आहा, अब बुवाबाट नै एक टुक्का जान्छ होला सायद।
आउँदैन, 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 नै ट्राई नै गरेको छैन।
आउँदैन? ओके, कहिले ट्राई नै गर्नु भएन जीवनमा?
गाउनुहुन्छ? गाउन चाहिँ कहिले काहीँ गाउनुहुन्छ ड्याडी, यस्तो अवसर मिलाएर?
नै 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 ठिक छ, ठिक।
ओके, अङ्कलबाट केही जान्छ?
नाइ ठिक छ, त्यस्तो गाउने गरिएको छैन, अब स्वरले पनि साथ दिँदैन, ठिक छ।
ओके, जस्तो प्रगति ईब्सलको एकदमै धेरै भइरहेको छ होइन, तपाईँहरूले गर्नुपर्ने सपोर्ट चाहिँ कतिको छ ईब्सललाई? कुनै कुनै बेला पाइलाहरू डगमगाउँदाखेरि कतिको हौसला दिने गर्नुभएको छ?
होइन, ईब्सललाई चाहिँ सहयोगको कुराहरू त अब हरेक ठाउँमा हामीले चाहिँ भन्ने कुराहरूदेखि लिएर अन्य कुराहरू गरिरहेको नै हो होइन। र विशेष गरेर त हामीहरूको सहयोगभन्दा पनि उसको आफ्नै क्षमताले अब आफूले तपाईँको जान्ने बुझ्ने भइसके पछाडि आफूले कुन बाटोमा लाग्नुपर्छ भन्ने तरिकाले उसले सोचेर आफै पनि गरेको हो होइन। अब यसको सफलतामा चाहिँ तपाईँहरू जस्तो मिडियाहरूको पनि ठुलो हात छ, तपाईँहरूले पनि उसलाई चाहिँ स्पेस दिएर अनि उसको कला अब उसको तपाईँको बोल्ने शैलीलाई तपाईँले सम्मान गरेर आफ्नो मिडिया प्लेटफर्ममा ल्याएर आइदिनु भएको छ। तपाईँहरूलाई पनि यसमा मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले नै अब उसको प्रतिभाहरू बाहिर निस्किने हो र जनताहरू सामु पुग्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि अब हामी घर परिवार त अब सपोर्टिभ हुने नै भयौँ र उसको लागि चाहिँ मिडियाले खेलेको भूमिका, उसको साथीहरूले अब विशेष गरी हाम्रो खगेन्द्र न्यौपानेज्यू हुनुहुन्छ होइन, उहाँहरूको कारणले गर्दा नै ईब्सल अहिले यहाँसम्म छ र अझै पनि राम्रो प्रगति गर्नेछ भन्ने कुरामा आशा हामी राख्न चाहन्छौँ।
ओके, कर्णालीको सान होइन त ईब्सल? सायद अहिले आउनुभएका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैले ईब्सलको नाम चाहिँ एकपटक चाहिँ लिनुहुन्छ, ईब्सल जस्तै बन्न मन छ भने भन्नुहुन्छ।
एकदम एकदम ईब्सल चाहिँ हाम्रो कर्णालीदेखि लिएर समग्र नेपालकै पछिल्लो पिँढीका युवाहरू, नव गायिका कलाकारहरूको चाहिँ एउटा रोल मोडल बनेर आएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो परिवारलाई पनि हामी एकदम गौरवान्वित महसुस गर्छौँ। पहिला तपाईँको हाम्रो परिवार, हाम्रो फ्यामिली, हाम्रो गाउँहरू खासै चिनिन्थेन। अब एउटा तपाईँको हाम्रो गाउँ, हाम्रो परिवार चिन्ने इट्टा पनि उसले थपेको छ होइन। त्यो भएर चाहिँ ईब्सलको चाहिँ एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ होइन? ओके, सबैबाट प्रशंसै प्रशंसा छ ईब्सललाई। अब चाहिँ के के गर्ने रहरहरू सजाउनु भएको छ? अब लाइभ दोरीमा त हामी जताततै तपाईँलाई देखिरहेका छौँ, अहिले त अझै तपाईँहरूको सहकार्यमा त्रिवेणी पनि तपाईँहरूले चलाइराख्नु भएको छ, जसमा तपाईँको एकदमै मुख्य भूमिका रहेको छ। तपाईँ लगायत खगेन्द्रजीहरूको एउटा सहकार्य सँगसँगै तपाईँहरूले चाहिँ राम्रा राम्रा खालका दोरीहरू ल्याइराख्नु भएको छ, नव प्रतिभाहरूलाई तपाईँहरूले प्रस्फुटन गर्न पनि खोजिराख्नु भएको छ। त्यो भएको भएर अब चाहिँ के के सपनाहरू सजाउनु भएको छ तपाईँले?
जति तारिफ गर्नुहुन्छ, जति माया गर्नुहुन्छ, त्यतिभन्दा बढी गाली गर्नुहुन्छ उहाँले, यस्तो भयो यस्तो भएन भनिराख्नुहुन्छ।
म स्कुलमा पढाउँदाखेरि चाहिँ मैले यस्तो पिट्थेँ यिनीहरूलाई, तपाईँको म म्याथ साइन्स पढाउने होइन, 7-8 कक्षामा यिनीहरू अब यस्तै अब अहिले एक्स्ट्रा एक्टिभिटिजमा राम्रै थियो होइन। त्यतिखेर तपाईँको पढाइमा पनि एकदम पढाइमा पनि राम्रो थियो।
पढाइमा राम्रो।
हाम्रो स्कुलमा मैले पढाउने विद्यार्थीहरूमा त ऊ आइहाल्थ्यो, टपमै आउँथ्यो। त्यो भएर पनि अझै पढाइमा राम्रो होस्, अझै अन्य यसको चाहिँ व्यक्तित्वमा निखारपन आओस् भनेर मैले चाहिँ तपाईँको पिट्नेदेखि लिएर अब सम्झाउने यत्रो उत्रो गर्ने काम चाहिँ म पढाउँदाखेरि चाहिँ हुन्थेँ, त्यो गर्थेँ मैले त्यस्तो काम।
ओके,
जति माया गर्नुहुन्छ त्यति गाली पनि गर्नुहुन्छ दुइटैले, सम्पूर्ण जति जोडिनु भएको छ जति माया गर्नुहुन्छ त्यति गाली। अब त्रिवेणीको कुरा गर्नुपर्दा हामीले भर्खरै, हामीले भन्दा पनि अब विशेष हाम्रो भिनाजुको त्यो कन्सेप्टमा भएको बनेको कार्यक्रम हो त्रिवेणी। अब त्रिवेणीको अब अर्थ भनेको तिनवटा खोलाको दोभान भन्ने हुन्छ। त्यसको चाहिँ हाम्रो कला संस्कृति र सभ्यताको सङ्गम कार्यक्रम त्रिवेणी भन्ने छ। अब त्यो कार्यक्रम त्रिवेणी चलाउन अवसर दिनुहुने गुरु खगेन्द्र प्रसाद न्यौपानेलाई पनि धेरै धन्यवाद दिन चाहन्छु मैले। अलिअलि बोल्न त जान्दिनँ, कहिले थोरै थोरै बोल्छु। अनि प्लस ईश्वर फोके टेलिभिजनका सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब त्रिवेणीबाट आउने कार्यक्रम त तपाईँहरूले हेर्नु नै भएको छ, कस्ता छन् के छन्। विशेष गरी चाहिँ कार्यक्रम त्रिवेणीले पुराना संस्कृति पूर्वदेखि पश्चिमसम्मका संस्कृति, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण संस्कृतिलाई ल्याउने प्रयास गर्नेछ, गरिरहेकै छ।
ओके, जस्तो छोरीले अब अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जति पनि लुकेर रहेका भाकाहरू छन् त्यस्ता लोक भाकाहरूलाई चाहिँ हामी उजागर गर्नको लागि त्रिवेणी लिएर आएका छौँ भनेर भन्दै गर्दाखेरि एकदमै धेरै गाह्रो छ, चुनौती छ। एउटा बाबु भएको हिसाबले छोरीलाई कसरी हौसला दिनुहुन्छ त्रिवेणीको लागि चाहिँ?
यसको लागि हौसला दिनुपर्ने भन्दा पनि कोसिस गऱ्यौँ भने सकिन्छ। अहिले हामीहरू धेरै मोडलसँग गएका छौँ कि धेरै अत्याधुनिक भइसकेका छौँ, अत्याधुनिक अति आधुनिक नै अत्याधुनिक भइसकेको अति भएको छ। तर चाहिँ पुरानो जुन संस्कार हाम्रो संस्कृतिहरू छ त्यो सबै ढुकेको छ, त्यो परम्पराहरूलाई ल्याउनुपर्छ। अझ म के भन्छु भने जस्तै भोटे जनजातिहरूको छ छुट्टै पहिचानहरू छ, अनि अन्य राई लिम्बूहरूको छ, त्यो पनि यो त्रिवेणी समेट्नु पऱ्यो क्या। अनि त्यस्तै गएर हुम्लातिर गाइने छुट्टै भाका छ, बाजुराको पोलबेडतिर गाइने छुट्टै छ, अछामको छुट्टै छ, यता दैलेखतिर छुट्टै छ, रुकुमतिर छुट्टै छ होइन, यता अब यता चाहिँ यो पूर्वतिरको छुट्टै छ। तिनी भाषाहरूलाई पनि भाषाभाषीहरूलाई पनि यस त्रिवेणीले अलि अगाडि लिएर उजागर गरिदियो र समुदायमा ल्याइदियो भने हाम्रो संस्कृति अवश्य बच्छ, नेपालको संस्कृति अवश्य बच्छ। यसरी मैले आशा राखेको छु, त्रिवेणीबाट यही नै राखेको छु। र त्यसै गरी घरको कुराकानी गर्ने हो भने छोरीको मात्रै मैले प्रगति देखाएन, मेरो घरको सबैभन्दा कान्छो भाइ ऊ नै हो र अहिले अधिकृतमा पनि नाम निकालेको छ, अहिले
ए ओहो, ल बधाई छ।
19 वर्षको 18 वर्षको उमेरमा जागिर खानुभयो उहाँले।
भर्खर जाहिर स्थायी हो। र मेरो घरबाट दुईवटा हुन् उदाएका वस्तुहरू अहिलेसम्म देखेका, पछि उदाउन त धेरै छन्। एउटा इप्सले ऐतिहासिक देशभित्र नाम राखेको छ भने पारिवारिक हिसाबमा हाम्रो चाहिँ जागिरको हिसाबमा अधिकृतमा फर्स्ट अहिले चाहिँ भर्खरै मुस्ताङमा होइन, मुस्ताङ कुन
मुस्ताङ गण्डकी प्रदेशबाट मुस्ताङमा सिफारिस भएको छ।
सिफारिस भएको छ होइन। यसले गर्दाखेरि पारिवारिक हिसाबमा पनि राम्रो छ, राम्रो प्रकारले इप्सल र विकासलाई हेर्ने गरेको छ र यी दुइटैको प्रगति पनि म चाहन्छु।
ओके, त्यो प्रगति तपाईँले चाहनु पनि पर्छ एउटा अभिभावक भएको हिसाबले होइन?
धन्यवाद।
ओके, जस्तो ईब्सलको अब थोरै कुराकानी गरौँ होइन, कस्तो थियो ईब्सलको अलिकति बालापन, अलिकति सम्झौँ न। चञ्चलपन त हामी अझै पनि देख्छौँ, अझै चञ्चल हुने उमेर पनि छ ईब्सलको, त्यत्रो ठुलो उमेर पनि भइसकेको छैन। अलिकति बाल्य अवस्था आज दर्शकहरूलाई थोरै दर्शाउनु पर्यो भने चाहिँ तपाईँ एउटा बुवा भएको हिसाबले के सम्झिनुहुन्छ, के दर्शाउन चाहनुहुन्छ?
के सम्झिनुहुन्छ?
होइन, उसले अलिक जिद्दी गर्थे, जिद्दी गर्छ जुनसुकै विद्यालयका अतिरिक्त कार्यक्रममा जान पाउनुपर्छ भन्थे होइन। जुनसुकैमा एकपल्ट हाम्रो त्यो बोलुवा भन्ने विद्यालय छ जनप्रिय, त्यतिखेर अहिले महाविद्यालय उतिखेर निभावी सञ्चालन
मावि अहिले मावि भइसक्यो, उतिखेर प्रावि निमामी थियो
आधारभूत
भएको थियो, आधारभूतमा केन्द्रित थियो।
निधर
त्यतिखेर प्रेम सर भन्ने हुनुहुन्थ्यो हाम्रो एउटा हेड सर त्यहाँ, उहाँले यस्तै यो स्थानीय सामानहरू सङ्कलनको लागि जिल्लामा देखाउनु पर्ने कार्यक्रम थियो।
प्रेम सर
त्यतिखेर 7मा हो कि के 6मा थियो।
होइन, 6 क्लास, 6 क्लास
छतिर होला
अनि त्यहीँ गएर उसले गाएको पनि छ। यस्तै किसिमको सानो हला भयो, अनि त्यस पछाडि गइसकेपछि चिलिम भन्छ होइन, हुक्का भयो, त्यस्तो प्रकारका सामानहरूले प्रदर्शन गरेर त्यहाँ पनि फर्स्ट आएर आएको टोलीहरू हो। अनि यसले वक्तित्व क्रियाकलापमा कहिले पनि कम आएन, कविता प्रति कमी कुनै आएन। र त्यहाँको स्थानीय कुनै उसमा चाहिँ गएर त्यहाँ उद्घोषकहरू
देउडा खेल्नु पऱ्यो, उद्घोषण
मेला
देउडा खेल्न कुनै पऱ्यो
गर्नु पऱ्यो,
महोत्सवमा
भनेपछि ईब्सललाई मञ्च नै चाहिने भनेर भन्थे धेरै जसो उद्घोषक साथीहरू। तिनीहरू अरूले तल दिए जस्तै त्यो ठाउँमा दिए जस्तै मान्ने होइन, उसले गएर मञ्चमा आफैले माइक समातेर माइक्रोफोन समातेर बोल्थे। त्यो कन्फिडेन्स थियो त्यतिखेरदेखि नै थियो।
त्यति धेरै कन्फिडेन्ट थियो होइन सानैदेखि? हजुर हजुर,
हुने बिरुवाको चिल्लोपात भन्छ नि त, त्यो चाहिँ यसको इच्छा आकाङ्क्षाभित्र चाहिँ अवगटेकै थियो। र थप ऊर्जा अघि नै पनि बताएँ, अब उहाँ चाहिँ खगेन्द्रजीसँग भेटघाट भयो अनि कृष्णजीसँग भेटघाट भयो, उहाँले एउटा टिम चुस्त बनाउनु भयो कर्णालीको उसको लागि। पानकली फिल्मदेखि उहाँले उहाँ प्रोडक्सनै हो के अरे ऊ नै हो, डाइरेक्टर नै भएर काम
प्रड्युस।
डाइरेक्टर प्रड्युसर सबै।
गरेर जानुभयो। त्यसले अलि प्रभाव पारेको थियो। त्यसैमा केन्द्रित रहँदा रहँदा ईब्सल पनि छिरी र त्यो टाइम पाउँदाखेरि खगेन्द्रजीको एकदम भूमिका रह्यो र यहाँसम्म पुर्याउनु पनि हामीहरूले अब यहाँसम्म जानुपर्छ भनेर भनेको थिएनौँ। उहाँले पनि एउटा गुरुको हिसाबले काम गर्दा क्षमता यतिसम्म छ, खोइ त्यहाँसम्म नानीलाई पुर्याउँदा के हुन्छ भनेर बुझ्नुभयो होला। यहाँ पुर्याइसकेपछि उसले पनि आफ्नो प्रतिभाको प्रस्फुटन गरी र अहिले चाहिँ सबैको अगाडि देखिएको पनि छ।
ओके, पिटाइ खानेमा पर्नुहुन्छ कि पर्नुहुन्न उहाँ?
नै पिट्न त बच्चा बच्चीहरूलाई अलिअलि त रिसाउनै पर्छ। अत्यन्त छाडा छोडियो
म चाहिँ पढ्दिनँ।
भने त्यो पनि जङ्गली गधा जस्तै हुन्छ होइन। अभिभावकको भूमिकाले गर्नु हुँदैन है नानी, गर्नु हुँदैन बाबु त भन्नै पर्छ। जसले पनि जो कसैले पनि पिटाइ भन्ने अब त्यो चुटेरै त्यो बाँधेरै राख्ने कुराहरू होइन। अलिकति मुखले हप्काउँदा पनि उसको मनोविज्ञान गिर्ने किसिमले तैँले कुनै जीवनभरि प्रगति गर्न सक्दैन है भने त्यो पनि एउटा पिटाइ हो क्या। तैँले खाना खानुभन्दा पूर्व हात नधोएर खाना सिकाउने तेरो गुरु कस्तो हो, त्यो पनि एउटा त्यो मनोविज्ञान हरास गराउनु पनि त्यो पनि पिटाइ हो।
त्यसरी त्यो तरिकाले गरेँ। अब पिट्न चाहिँ सानो उमेरमा हानी होला एक दुई थप्पड, त्यसले नहान्ने कुरा भएन।
धेरै छैन, म धेरै कुटाइ खानेमा पर्दिनँ, म अनुशासित मान्छे हो।
हजुर। ओके, जस्तो ईब्सल यहाँ हुँदै गर्दाखेरि हुन त अहिले बुवा र अङ्कल छेउमै हुनुहुन्छ होइन, एउटा परिवार नै छ तपाईँहरूको, अझै परिवार भएको जस्तो आभास भएको छ। कुनै बेला एक्लिन्छ नि त रुममा होइन, एक्लोपन हुन्छ, कुनै बेला त्यो एक्लो हुने अवस्था पनि आउँछ। त्यति बेला चाहिँ बुवा आमाको साथ कतिको प्यारो लाग्दो रहेछ, कतिको मिस हुन्थ्यो तपाईँको आफ्नो जन्मथलो, आफ्नो बुवा आमा, आफ्नो अङ्कल, आफ्नो छरछिमेकी, आफ्नो फ्यामिली विशेष गरी?
अहिले फेरि यो सिचुएसनमा त्यस्तो खालको मेरो दिनै आएको छैन, किनभने काठमाडौँ आउँदा बित्तिकै एउटा खालको माहौल बन्यो, यताउति हिँडिहालिन्छ कुदिहालिन्छ। अब मम्मीको सबैभन्दा बढी याद आउने टाइम भनेको चाडपर्व अनि बिरामी भएको बेला चाहिँ मम्मी भएको भए हुन्थ्यो भन्ने फिल हुन्छ, म त्यतिखेर फोन गरिहाल्छु। ड्याडीको अभाव भिनाजुले हुन दिनुभएको छैन कति पनि, किनभने जतिको भूमिका ड्याडीले मेरो लागि खेल्नु भएको छ त्योभन्दा सायदै ड्याडी यहीँनिर हुनुहुन्छ, त्योभन्दा दुई गुणा बढी उहाँले मलाई केयर गर्नुहुन्छ क्या, यस्तो गर उस्तो गर यस्तो गर यस्तो गर। ड्याडीसँग त मेरो कहिलेकाहीँ कुरा हुन्छ, मलाई अप्ठ्यारो अति अप्ठ्यारो पऱ्यो भने म ड्याडीलाई फोन गर्छु, ड्याडी मलाई यस्तो भयो भनेर। ड्याडीको अभाव चाहिँ महसुस हुँदैन, किनभने भिनाजुसँगै हुँदा चाहिँ उहाँले प्रत्येक कुरामा यस्तो गर उसो गर भनिदिइहाल्नुहुन्छ। मम्मीको अभाव चाहिँ कहिलेकाहीँ त्यही बिरामी भएको बेला, कहिलेकाहीँ खाना बनाउनु झ्याउला बेला त्यतिखेर हुन्छ। त्यस्तो धेरै अभाव चाहिँ परेको छैन। अब आउने दिनमा चाहिँ हेरौँ।
ओके, आउने दिनमा सायद त्यस्तो नपर्ला, नपरोस् पनि।
हजुर, पर्दैन सायदै कि। अब फ्यामिली यतै हुनुहुन्छ सबै, अङ्कल यहीँ हुनुहुन्छ, अरू अङ्कलहरू पनि हुनुहुन्छ, फुपूहरू, भाइ बहिनीहरू, अङ्कलका छोराछोरी सबै यतै छौँ क्या हामी। अलिकति न्यास्रो लाग्ने बित्तिकै आऊ चिया खान निस्क्यौँ भन्ने हुन्छ, उनीहरूसँग जाँदा सबै कुरा बिर्सिहालिन्छ। अनि प्लस घर नेपालगञ्ज छ, अनि अलिकति मन कति खल्लो खल्लो भयो भने नेपालगञ्ज गइदिन्छु म, गइदिनु उहीँ बस्ने आनन्द अङ्कल आन्टी त्यतै हुनुहुन्छ, बाजे बोजू सबै त्यतै हुनुहुन्छ, त्यो फिलै हुँदैन।
हजुर हजुर, आफ्नो जन्मथलोमै केही गर्ने रहर चाहिँ छ कि छैन ईब्सललाई अब?
छ जन्म थलोमै त नभएर जन्मथलोका लागि चाहिँ गर्ने रहर छ, धेरै रहर छ।
लागि?
अब त्यो अहिले खुलस्त नपारौँ, भोलि पुरा भइसकेपछि भनौँला मैले यो अपेक्षा राखेको थिएँ, यो गरेँ भन्ने खालको छ, मनमा चाहिँ छ।
ओके, अब सपना त छोरीले लगभग लगभग पुरा गरिदिइसक्नु भएको छ होइन, जे होस् एउटा स्टेप चढिसक्नु भएको छ, अझै सफलताका पाइलाहरू चुम्ने दिन आउँदैछ, अझै धेरै सपना पुरा गर्नुपर्छ ईब्सलले। सायद यो क्षेत्रमा लागेको मध्ये एकदमै कम समयमा सफलता प्राप्त गर्नेमा ईब्सल पनि पर्नुहुन्छ पहिलो नम्बरमै। त्यो भएको भएर अबका सपनाहरू यस्तो गरिदियोस् छोरीले अथवा केही छन् तपाईँको सपनाहरू जुन चाहिँ छोरीलाई भन्न नसकेको अथवा आज मिडिया सामु भन्नुपर्ने त्यस्ता केही रहरहरू, केही सपनाहरू छोरीको लागि छन् कि छैनन्?
रहर त किन नहुनु, रहर धेरै छन्, तर मेरो मुख्य कुरा के हो भने छोरीले असल बन्नु पर्यो। हाम्रो जुन क्षेत्र यिनले रोजेकी छिन् त्यो क्षेत्रलाई अगाडि बढाउनु पर्यो। असल चरित्रको सबभन्दा बढी कुराहरू भनेको चरित्रको हो क्या, दाग लाग्ने नलाग्ने भन्ने कुराहरू। सबै पक्ष कसैलाई भ्रष्टाचार लागिरहेछ, कसैलाई केही लागिरहेछ, त्यो नहोस्। मेरो परिवारबाट त्यस्तो व्यक्तित्व जन्मिनु भएन। जो असल थियो असल भएर बाँचोस् र असल भएर मरोस्, त्यति मात्रै हो चाहना भन्ने कुराहरू।
असल हुनु पर्यो होइन, असल हुनु पर्यो, असल कर्म गर्नु पर्यो।
असल कर्म गर्नु पर्यो, त्यो नै हो।
ओके, कुनै कुनै बेला हुन त धेरै ठाउँमा ट्याकल भइसकेको छ यो विषयमा, र पनि फेरि जोडिहालेँ, कन्ट्रोभर्सीमा नपर्ने गायिकामा ईब्सल पर्नुहुन्छ, त्यो सारा दर्शकलाई थाहा छ। तर कति कति बेला चाहिँ त्यो नचाहिने कुराहरू लिएर आएर ईब्सललाई कता कता डोमिनेट गर्न खोजिन्छ, खोज्नुहुन्छ यही क्षेत्रका व्यक्तित्वहरूले। कतिपय धेरै कुराहरू तपाईँहरूलाई पनि थाहा छ, परिवार भएको हिसाबले, एउटा बुवा भएको हिसाबले त्यस्तो कुरालाई ट्याकल गर्न कतिको गाह्रो हुँदो रहेछ समाजसँग लड्न, अथवा समाजले त भन्छ नि त तिम्रो छोरी यस्तो उस्तो, अथवा कुरा काट्ने प्रविधि एकदमै धेरै छ, हामी समाजमै छौँ, समाजकै लागि बाँच्नुपर्छ, त्यस्ता खालका कुराहरूलाई चाहिँ इग्नोर कतिको गर्ने गर्नुभएको छ?
नै यस्तो हो, मैले अगाडि पनि भने अझै पनि भन्छु, घरबाट बाहिर निक्लेपछि माटो नलागेर बाहिर हिँड्न सकिँदैन, खुट्टामा माटो लाग्नै पर्छ। हेर्नुहोस्, हिँडेको मान्छेलाई लाग्छ, आरोप लाग्छ, नलाग्ने होइन। नराम्रो पक्षले पनि लगाउँछ, राम्रो पक्षले पनि लगाउँछ, दुईवटा नियम हुन्छ। हेर्नुहोस्, चिप्लो भएर हामी हिँड्न सक्दैनौँ कि, घर्षण नभयो भनेपछि हिँड्न सक्दैनौँ कि, हिँड्ने बाटोमा यो कुराहरू आइरहन्छ। तर त्यो म सामान्य मान्छु। आम भएपछि विभिन्न आलोचना हुन्छ, राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, स्वाभाविक हो।
त्यो फेरि उहाँ पत्रकारै भएको हुनाले यिनी कुराहरू बुझ्नु पनि भएको छ, थाहा पनि पाउनु भएको छ, भोग्नु पनि भएको छ।
बुझ्नु पनि भएको हुन्छ।
अझ हामीहरूलाई त अलिक कम कन्ट्रोभर्सी हुन्छ, पत्रकारहरूलाई त कति गाह्रो, त्यो सिचुएसनमा झन् कति गाह्रो थियो होला होइन। त्यो भएर त्यस्तो साँघुरो सोचको हुनुहुन्न ड्याडी। हाम्रो फ्यामिली कुनै कुनै पनि त्यस्तो ए यस्तो उस्तो भन्ने खालको हुनुहुन्न, सम्झाएरै जाने हुनुहुन्छ। जस्तै मैले गल्ती गरेँ भने पनि पिट्ने सम्मान चाहिँ कसैले भन्नुहुन्न क्या, सकेसम्म यसो नगरै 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 मजाले मायाले सम्झाउनुहुन्छ क्या। त्यति गर्दा चाहिँ फ्यामिलीले मप्रति यत्रो धेरै विश्वास गरेको रहेछ, मैले घात गरेको रहेछु भन्ने खालको फिल हुन्छ क्या।
सचेत हुँदा हुँदै गल्ती भयो भने त्यो बिग्रियो, त्यति हो क्या हाम्रो मान्यता। सचेत गराइन्छ, सचेत यिनले पनि हुनुपर्छ। त्यति गर्दा गर्दै बिग्रियो भने बिग्रियो, त्यो धेरै दुर्घटना पनि भएको छैन। अब प्लेनकै अस्तिकै उसकै कुरा गरौँ, अब त्यो सचेतै तरिकाले उडान गर्न खोजेको गर्दा गर्दै गयो।
गयो।
जीवन पनि त्यही हो, असल गर्न छोरीले असल कर्म गर्न खोज्दा खोज्दै असल बाटो हिँड्दा हिँड्दै बिग्रियो त बिग्रियो, बिग्रिसकेपछि सकियो, बिग्रिने फेरि त्यसलाई सुधार्ने हो, त्यति मात्रै हो।
ओके, जस्तो यस्ता खालका कुराहरू अहिले त छैनन्, बिचमा कता कताबाट निस्किन्छ या इन्डस्ट्रीकै व्यक्तित्वहरूले गिराउनको लागि अथवा एकदमै धेरै व्यस्त भइराख्दाखेरि कसरी हुन्छ यसको मनोबल गिराउने भन्ने किसिमले चाहिँ कुरा गर्नुहुन्छ। अब त बानी परिसक्यो, पचिसक्यो ईब्सललाई होइन?
पचिसक्यो, मलाई केही लाग्नै छोडिसक्यो यस्ता कुराहरू। अब त रमाइलो लाग्न थाल्यो। अब चाहिँ के फिल हुन थाल्यो भनेपछि मैले पनि प्रगति गरेको रहेछु, मेरो पनि एक दुईजना मान्छे कुरा काट्ने रहेछन्, वाह फिल हुन्छ कि होस् नि त होइन। उहाँहरू भइदिनु भएन भने अगाडिबाट त्यो उनी हौसला नै आउँदैन कि, किनभने उहाँहरूले बल कमजोरी त उहाँहरूले छुट्याइदिनुहुन्छ नि त हाम्रो। उहाँहरूले हान्ने भनेकै कमजोरीमा हो, उहाँहरूले कमजोरी छुट्याइदिनुपर्छ। अनि त्यतिखेर लाग्छ स्ट्रङ हुनुपर्छ, उहाँहरूले कुन कुरा निकाल्नु भएको छ त्यही कुरामा स्ट्रङ भएर देखाउनुपर्छ भन्ने लाग्छ कि। त्यस्ता मान्छे हुनुपर्छ दुई चारजना।
ओके, बल्ल काम गर्न मजा आउँछ।
हो, बल्ल काम रिस गर्ने मान्छे पनि हुनु पऱ्यो, साथ दिने मान्छे पनि हुनु पऱ्यो नि त, अनि बल्ल मजा आउँछ।
ओके, तपाईँ पनि परिवारको अर्को एउटा सफल व्यक्तित्वमा पर्नुहुन्छ होइन, किनभने अधिकृत जस्तो पदमा हुनुहुन्छ, छोरी गायिका र नाच्न एकदमै ट्यालेन्टमा हुनुहुन्छ। त्यो भएको भएर छोरीका कुनै कुनै बेला यस्ता खालका कन्ट्रोभर्सीहरू आउँदै गर्दाखेरि सम्झाउन पर्दाखेरि चाहिँ कसरी सम्झाउनुहुन्छ तपाईँले?
होइन, यो क्षेत्रमा आइसके पछाडि कन्ट्रोभर्सी विवादित भइ नै रहन्छ होइन। अब यस्तो कुराहरूलाई आफूले आफू बिजी हुने, आफ्नो काममा लाग्ने होइन, सकारात्मक सोच राख्ने, यसले गर्दाखेरि चाहिँ आफू आफ्नो काममै अगाडि बढिन्छ भने चाहिँ अन्य कुरा काट्ने मान्छेहरू चाहिँ अब तिनीहरू आफ्नो तरिकाले गइरहेका हुन्छन्। आफूले त्योलाई तपाईँको लाइटली अब तपाईँको भित्रै मनबाट लग्नु भएन कि मेरो बारेमा यसले यस्तो भन्यो उस्तो भन्यो, अब आफूले चाहिँ कस्तो काम गरिरहेको छु, आफूले कर्म कस्तो गरिरहेको छु भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। र अन्य भन्ने मान्छेहरू त अब भन्ने मान्छेहरूको त यहाँ खाँचै छैन, मान्छेले के के भनिरहेको हुन्छ, कस्तो कुराकानी गरिरहेको हुन्छ होइन। अब सबैलाई भन्छन् नि, अब हामीहरू जस्तो मान्छेले भन्छन् भने त अब छोरी त अहिले तपाईँको अब राष्ट्रिय स्तरमा नाम कमाइसकेको मान्छे होइन, उसलाई गिराउनको लागि के के नाना थरी कुराहरू आउन सक्छन्, तर छोरीले चाहिँ आफ्नो मनोबल उच्च बनाएर चाहिँ ती कुराहरूलाई नेग्लेक्ट गर्ने र आफ्नो काममा चाहिँ लागि परिन् भनेपछि छोरीले चाहिँ अझै सफलता प्राप्त गर्छिन्।
ओके, जस्तो बुवालाई सोध्न चाहेँ मैले, बिहे नै नभएको छोरीको कुनै कुनै बेला चाहिँ ईब्सलको त बिहे भएर पनि डिभोर्स भइसक्यो अरे भन्ने खालका कुराहरू आउँछन् होइन, हामीलाई पनि सुन्दा पनि हाँस उठ्छ, किन यस्तो खालको एउटा अझै पनि यस्तो राम्रो प्रतिभा भएको गायिकालाई होइन अझै सपोर्ट गर्नु त कहाँ हो कहाँ हो, केही नपाएर मान्छेहरूले विवाह भइसक्यो ईब्सलको, डिभोर्स पनि भइसक्यो, डिभोर्स भयो भनेर सोधिदिनुहुन्छ के लाग्छ, के एन्सर हुन्छ तपाईँको?
दिवस भयो
अब कसरी सोध्ने मैले?
यस्तो हो क्या, पुस्तक अगाडि हुन्छ, छामेर त्यसभित्र के छ भनेर बुझ्न खोजिँदैन क्या, त्यसको प्रत्येक पाना पल्टाउनुपर्छ, त्यसको अक्षरमा के लेखेको छ त्यो बुझ्नुपर्छ क्या।
खोजिन्न।
यहाँ भन्ने कुराहरूमा जोड्ने होइन क्या। ईब्सल त एउटा मेरो जीवन हो नि त, मैले प्रत्यक्ष राखेको मेरो जीवन हो। यसले कहाँनिर गल्ती गर्छ, कहाँनिर के गर्छ भने मलाई थाहा छ। यो त मैले लेखेको पुस्तक हो, त्यो अर्कोले पढ्नको लागि उति समय लगाउनुपर्छ कि।
जति लेख्न समय लागेको छ।
मैले अहिले 21 वर्ष पुर्याएँ, 21 वर्षसम्म मैले कति लेखेँ होला यसको जीवनमा।
हो नि,
अर्कोले एकछिन हेर्ने बित्तिकै यो पुस्तकभित्र यति छ भनेर बुझ्न सक्छ, त्यो अफवाह हो, त्यो कसैले ल्याउने हो, ल्याउने बित्तिकै कसैले विश्वास गर्ने कुराहरू पनि होइन र म विश्वास पनि मान्दैन, यो हो।
सक्दैन।
र फेरि अर्को कस्तो भनेपछि अन्धोलाई हात्ती दिएपछि के हुन्छ, कतिखेर कान छाम्यो भने ए यो त कान पनि सुपा जस्तो रहेछ भनिदिन्छ होइन, अब सुर छामेपछि अर्को रहेछ भनिदिन्छ। त्यो अन्धो हो क्या, अन्धभक्तले त्यस्तो गर्छन्। खासै गरेर सिर्जनालाई माधव प्रसाद घिमिरेले भनेका छन्, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, सिर्जना शक्ति कहिले पनि हुँदैन विफल भनेर भन्छ क्या। पिपल उम्रिँदाखेरि पनि ढुङ्गाको काप फोरेर आउँछ क्या, सिर्जना उठ्दाखेरि पनि त्यति मिहिनेत गर्नुपर्छ क्या।
हो हो।
छोरीहरूलाई मेरो सल्लाह, त्यो सङ्घर्ष नगरेर अगाडि बढ्न सक्दैनौ। विभिन्न आउँछ व्यवधानहरू, कठिनाइ आउँछ, कसले के भन्छ कसले के भन्छ त्यो भन्दैन। अर्को विवाह भन्ने कुरा अब ठिकै हो, सही अकल विवाह डिभोर्स गर्यो अर्को गर्यो भनेर त्यो त हामी प्रत्यक्ष छौँ, बाउ यहीँ छौँ, भाइ यहीँ छ होइन, विवाह गऱ्यो कि गरेन कि
अङ्कल
अनि छैन।
छ कि छैन भन्ने कुरा हामीलाई जानकारी छ।
ओहो,
इभन हाम्रो फ्यामिली कस्तो छ
त्यो विवाह होइन, विवाहलाई ल्याएर मात्रै यसको चर्चाको विषयवस्तु किन ल्याइदिने?
हो नि,
बरु मेरो त्यो उहाँहरूलाई म एउटा के कुरा भन्छु भने तपाईँ चर्चाकै विषयवस्तु ल्याइदिनुहुन्छ भने ईब्सलको विवाह होस् या नहोस्, तर ईब्सलको घर कस्तो छ, ईब्सलको समुदाय कस्तो छ, ईब्सलको हिँड्ने बाटाहरू कस्ता छन् भनेर त्यो तपाईँ त्यहाँसम्म गाउँसम्म गएर बुझिदिनु न।
कस्तो छ,
त्यो बुझिदिए पो भयो। ईब्सलको विवाहसम्म ल भोलि बिहान विवाह गरी ईब्सल विवाह गरी, अब भोलि बिहान तपाईँले छोरा कहिले जन्माउने छोरी कहिले जन्माउने भनेर सोध्ने, अनि पछि गइसकेपछि छोराछोरी जन्मिसकेपछि छोराको विवाह कहिले गर्ने छोरीको विवाह गर्ने कहिले गर्ने, किन चाहियो यो?
कहिले गर्ने?
त्यो उसको त्यो पुरै त्यो सन्तान बढाउने हो कि उसको व्यवहार जीवनसँग उसले गरेको उचाइसँग जोडिने हो क्या?
हो, एक्ज्याक्टली।
जुन स्तरबाट उठेर यो स्तरसम्म पुगेको छ त्यो स्तर उठाउनुतिर लाग्ने भने सकारात्मक पक्षका मान्छेहरू हो, उहाँको बुझाइ सकारात्मक हो, होइन नकारात्मक हिसाबले गर्ने गिराउन खोजेको भन्ने हामी बुझ्छौँ होइन। तर त्यो यस्तो नगर। समग्रमा मेरो आग्रह के छ भने समग्र दर्शक महानुभावहरूलाई मेरो आग्रह के छ भने चाहिँ यो चरित्रसँग गएर हामीले खेलवाड नगरौँ। सकिन्छ भने सबैको सकारात्मक सोचतिर जाउँ, सबैले अगाडि बढाउँ, देशको विकास गर्नुको लागि सबै पक्ष।
कुनै कुनै बेला विवाहका प्रसङ्ग त अहिले त उठ्दैन, बेलै भएको छैन, र पनि कुनै बेला जिस्किँदा जिस्किँदा बुवा हो जिस्काउन पाइहाल्छ आफ्नो छोरीलाई, कहिले गर्छौ त, के छ, छ र कोही भनेर सोध्ने त्यो चलन छ कि नै?
होइन, सोध्नुहुन्छ उहाँले, सोध्नु सबैले सोध्नुहुन्छ, अङ्कलले सोध्नुहुन्छ। हाम्रो फ्यामिली कस्तो छ भने चाहिँ एकदम ओपन छ कि कसैले कसैलाई प्रपोज गर्यो भने चाहिँ ग्रुपमा म्यासेज जान्छ, फ्यामिली ग्रुपमा, अङ्कल मलाई यसले प्रपोज गर्यो, ड्याडी मलाई यसले यस्तो भन्यो। त्यो चाहिँ सोध्नुहुन्छ, मम्मीले सोध्नुहुन्छ, उहाँले सोध्नुहुन्छ को छ, छ कि नै, कोही केटा हेरिछस् कि नै, अब 2-4 वर्षपछि बिहा गर्नुपर्छ यताउति भन्नुहुन्छ, जिस्काउनुहुन्छ, सोध्नुहुन्छ। इभन मैले बिहे गर्नु पऱ्यो भने चाहिँ मलाई एरेन्ज म्यारेज नै गर्न मन, लभ म्यारेज गर्दैन। एज अ लभ म्यारेज गरेँ भने लभ पनि कस्तो एरेन्ज लभ दुइटै होस्, अहिले त्यो सोचेको छैन। त इभन मैले बिहे गर्नु पऱ्यो भने त्यो केटा मान्छे पहिला मेरो फ्यामिलीसँग जोडियोस्, त्यसपछि मसँग जोडियोस् भन्न चाहन्छु।
ओके, फ्यामिलीलाई बुझ्ने हुन पर्यो।
परिवार मैले जतिको उसको फ्यामिलीलाई गर्छु उसले पनि त्यत्तिकै मेरो फ्यामिलीलाई गरोस् भन्न चाहन्छु।
अझै 5-7 वर्ष त लाग्छ त्यसको लागि, अझै बढी लाग्छ।
बढी नै लाग्छ त, 8-10 वर्ष जति लगभग, त्यो ठिक्क हुन्छ त्यतिखेर बिहे गर्ने हो।
ओके ओके, अन्तिममा रहेका छौँ। अन्तिममा तपाईँलाई अझै धेरै प्रगतिको एकदमै धेरै धेरै कामना। एकदमै राम्रो भइरहेको छ, अझै राम्रो भएको हेर्न चाहन्छौँ हामी। जस्तो तपाईँले गाउनुभएका प्रत्येक गीतका टुक्काहरू आज पनि सामाजिक सञ्जालमा त्यस्तै रुचाइन्छ, जति तपाईँले इन्द्रेणीमा गएर गाउनुभएका होस् अथवा त्रिवेणीमै गाउनुभएका पनि धेरै टुक्काहरू रुचाउनु भएको छ दर्शकहरूले। अझै पनि धेरै प्रगतिको कामना गर्दै अन्तिममा एउटा टुक्का कुनै भाकामा हामी फेरि सुन्छौँ, त्यसपछि कार्यक्रमलाई मिट मार्छौँ।
अवश्य पनि अहिले एकदमै बजार तातिएको छ एउटा गीतले, चल गोविन्दी। आदरणीय अग्रज सुरेश साईलाई सम्झिन चाहेँ मैले। माथि रानी बन, माथि रानी बन, तल गया फाटै फाटा, माथि रानी बन, मेरो ठुलो मन, मेरो ठुलो मन, साईको ठुलो महल होला, मेरो ठुलो मन, हिरो पटुकी बाँधी फौडी दनादन। चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ, घुङ्घरू बजा छम्की छमाछम, चोखो माया पिरतीलाई दे खेतबाडी बाँझै छ हिरो पटुकी बाँधी फौडी दनादन। यो गीत अत्यन्तै अहिले सामाजिक सञ्जालतिर एकदमै रुचाइएको गीत हो, पुरानो गीत हो, एकदम चलेकै गीत हो। प्लस मैले लाइभ गाएँ, त्यसका लागि अवसर दिनुहुने सुरेश साईलाई एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अन्तिममा केही छन् बुवा दर्शकलाई भन्नुपर्ने अथवा छोरीलाई भन्नुपर्ने?
ठिक छ अब धेरै नबोलौँ।
धेरै नभनौँ होइन। ओके, अन्तिममा ईब्सल अङ्कलको र बुवाको प्रतिनिधित्व गर्दै केही भन्नुपर्ने छ दर्शकहरूलाई?
Thank you so much, धेरै धेरै रुचाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। म जे छु म फ्यामिलीका कारणले छु, उहाँहरूले सपोर्ट नगरेको भए, उहाँहरूले साथ नदिएको भए म यो स्थानमा हुन्थेन। प्लस गुरु खैन्द्र प्रसाद नेपालीलाई पनि धेरै धेरै सम्झिन चाहेँ, धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। लाइभतिर मात्र नभएर अफिसियल गीततिर पनि ध्यान दिइदिनु होला, अफिसियल गीत पनि एक दुईवटा गाएका छौँ, त्यतातिर पनि हेरिदिनु होला। धेरै धन्यवाद दिन चाहन्छु। प्लस अङ्कल अनि ड्याडी दुइटा आउनुभएको छ, उहाँहरूलाई एकदमै समय निकालेर आज मसँग धेरै भएको थियो, उहाँहरू आएको पनि लगभग 1-2 हप्ता लगभग भयो, भेटघाट हुन पाएको थिएन राम्ररी।
हजुर,
अनि आज चाहिँ छोटो समय भए पनि मेरो लागि निकालिदिनु भयो अङ्कलले, thank you so much अङ्कललाई पनि भन्न चाहेँ। प्लस ड्याडीलाई त अब के धन्यवाद दिउँ, ड्याडीलाई म केही धन्यवाद दिन चाहेँ, ओडै छैन मसँग, त्यति भन्न चाहेँ।
हस् त, धेरै धेरै धन्यवाद।